सरकारले विद्यालयदेखि विश्वविद्यालयसम्मको शिक्षा सुधारका लागि समय सापेक्ष पाठ्यक्रम परिमार्जन गर्ने भएको छ। विद्यालय शिक्षालाई प्रविधि मैत्री बनाई शिक्षण सिकाइमा रहेको असमानता कम गर्न एक पालिका एक स्मार्ट विद्यालय अवधारणा लागू गर्ने घोषणा गरेको सरकारले राष्ट्रिय पाठ्यक्रम ढाँचामा परिमार्जन गरी शिक्षण सिकाइमा सुधार गर्ने र विश्वविद्यालयमा साथीबाट सिक्ने साथीलाई सिकाउने प्रणालीको विकास गर्ने नयाँ कार्यक्रम समावेश गरेको छ। तर विगतदेखि सञ्चालित राष्ट्रपति शैक्षिक सुधार कार्यक्रम भने हटाइएको छ। यो कार्यक्रममा व्यतिथि देखिएपछि आगामी वर्षदेखि यो कार्यक्रम हटाइएको हो। यसैगरी विद्यालयमा अङ्ग्रेजी, गणित र विज्ञान शिक्षकको अभाव पूर्तिका लागि विश्वविद्यालयमा अध्ययनरत विद्यार्थीलाई इन्टर्नसिपमा पठाउने योजना अघि सारिएको छ। उच्च शिक्षामा अध्ययनरत विद्यार्थीलाई सरकारी प्रणालीका आधारभूत तालिम दिने र विद्यालयमा करियर काउन्सिलिङ कार्यक्रम सञ्चालन गरिने भएको छ। प्राविधिक तथा व्यावसायिक शिक्षाको पाठ्यक्रम परिमार्जन गर्ने र प्राविधिक शिक्षाको पुनः संरचना गर्ने नीति पनि सरकारले लिएको छ।
विद्यालयमा प्राविधिक धारका कार्यक्रम सञ्चालन गर्न स्थानीय तहलाई प्रोत्साहित गरिनेछ। विभिन्न क्षेत्रमा सिप विकासका लागि 10 कक्षा उत्तीर्ण गरेका विद्यार्थीका लागि विशेष कार्यक्रम लागू गरिनेछ।
सरकारको नीति तथा कार्यक्रममा शहीद दशरथ चन्द्र स्वास्थ्य विज्ञान विश्वविद्यालयमा 300 शय्या क्षमताको मेडिकल कलेज आगामी वर्ष सञ्चालनमा ल्याइने भएको छ। यसैगरी स्वास्थ्य सेवालाई सहज बनाउन तिनै तहका स्वास्थ्य सेवा प्रणाली र जनशक्तिलाई समन्वयात्मक परिचालन गरी सेवा प्रदान गर्ने नीति लिएको छ। सङ्घीय अस्पताललाई कार्यबोझका आधारमा पुनः संरचना गर्ने, वीर, राष्ट्रिय ट्रमा सेन्टर, कान्ति बाल अस्पताल लगायत पर्याप्त जनशक्ति उपलब्ध भएका अस्पतालमा 2 सिफ्टमा ओपिडी सञ्चालन गर्ने नीति सरकारले लिएको छ।
सङ्घीय अस्पतालहरूलाई कार्यबोझको आधारमा पुनः संरचना गरिनेछ। वीर अस्पताल, राष्ट्रिय ट्रमा सेन्टर, कान्ति बाल अस्पताल लगायत पर्याप्त जनशक्ति उपलब्ध भएका अस्पतालहरूमा 2 सिफ्टमा बहिरङ्ग सेवा सञ्चालन गरिनेछ।
शहीद गङ्गालाल हृदय केन्द्रलाई विशेषज्ञ चिकित्सक उत्पादन गर्ने सक्षम संस्थाका रूपमा विकास गर्ने र निर्माणका चरणमा आधारभूत अस्पतालको निर्माण प्रक्रिया शीघ्र सम्पन्न गर्ने योजना सरकारले अघि सारेको छ। प्रदेश तहमा रहेका सङ्घीय अस्पताल र स्वास्थ्य विज्ञान प्रतिष्ठानलाई 500 शय्यामा स्तरोन्नति गर्ने र सुरक्षित मातृत्व र रोग नियन्त्रणका लागि विशेष कार्यक्रम चलाइने भएको छ।
कार्यक्रमको पुनः संरचना गरिनेछ।